जनयुद्धकालमा सँगै लडेका माओवादी 62-63को जनआन्दोलनपछि भने छवटा पार्टीमा विभाजित भएका छन्। अहिले पुष्पकमल दाहाल नेतृत्वको एकीकृत माओवादी, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादी, मातृका यादव नेतृत्वको नेकपा माओवादी, मणि थापा नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी र डिएस महत्ता नेतृत्वको माओवादी कम्युनिस्ट केन्द्र नेपाल छन्। त्यस्तै हेमन्त प्रकाश ओलीले पनि केही महिना अघि नै कम्युनिस्ट न्युक्लियस पार्टी घोषणा गरिसक्न भ्याइसकेका छन्। यसरी हेर्दा माओवादी पार्टी जुटमा भन्दा पनि फुटमै जेलिएको छ। दोस्रो संविधान सभा चुनावपछि माओवादी आन्दोलन खस्किएको र सासाना गुटमा विभक्त हुँदा कार्यनीति असफल भएको र जनता माओवादी आन्दोलनप्रति वितृष्णा बढेको भन्दै साख जोगाउनका लागि माओवादी एकताका कुरा पनि नउठेका होइनन्। तर अहिलेसम्म फुटेका दुई ठूला माओवादी बीच एकता हुन सकेको छैन। अहिले पनि ए माओवादीले फुटेर गएको छवटै पार्टीलाई एकताको सूत्रमा बाँधिने कोसिस गरिरहेको छ।
हामीले पार्टी एकता बारेमा अनौपचारिक छलफल बहस त गरि नै राखेका हौँ। अब आजको थायी कमिटीले पार्टी एकता गर्ने निर्णय गर्यो। मुख्य निर्णय पार्टी एकता गर्ने।
4 वर्ष अघि फुटेर गएको मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी र ए माओवादी बीच गत फागुनमा नै एकता हुने भनिए पनि अझैसम्म हुन सकेको छैन। एकताको विषयलाई लिएर अहिले वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीमा अर्को फुटको सम्भावना बढेर गएको छ। क्रान्तिकारी माओवादीमा पनि रामबहादुर थापा बादल समूह ए माओवादीसँग एकताको पक्षमा छ भने वैद्य पक्षधर एकता गर्न चाहेको छैन। यसले पनि अर्को फुट देखिएको छ। यसरी हेर्दा माओवादी पार्टी फुटेर संख्यामा बढी भए पनि राष्ट्रिय राजनीतिमा भने माओवादीले पकड गुमाउँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा सबिन ढकालको रिपोर्ट।